अहिले चाहिँ हामी घरतिर जाँदै साथी हो, के कसो देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त। ढुङ्गाले छाएको बाटो, घरहरू हेर्नुहोस् कस्तो दामी छ। साँझ पख घर जाँदै तिहार सक्यो, फुल यस्तो दामी फुलिरहेछ।
हाम्रोतिर यस्तो फुलै छैन।
अर्को त कार्तिकमा कार्तिक 4-5 गते र दुईटै चाड एकै महिना पऱ्यो।
हजुर, तरकारीहरू लसुन, प्याज, धनियाँ, साग, बन्दा, काउली सबै यस्तो दामी। काउली, रातो मुला, ए मुला, ए मुला
यो साग टिप्नु, उयो साग मासुसँग खाने।
माछा खाने।
उतापट्टिको जापानिज साग चाहिँ
ए रायो साग चाहिँ यसो गर्छ। कता हिँड्नुभयो?
म जलजला।
जलजला गाउँ आउनुभएको?
हजुर,
कति वर्षपछि गाउँ फर्किनु भयो?
धेरै वर्षपछि,
आफ्नो गाउँ फर्किआयो हो?
2 वर्षपछि।
2 वर्षपछि गाउँ फर्कियो अभियान हो।
हजुर, गाउँमै बस्ने अब।
अब गाउँमै बस्ने है, अब गाउँमै बसेर के गर्ने विचार छैन, फर्की आउनु पऱ्यो। अब के भन्नुहुन्छ हाम्रो भिडियो मार्फत?
ल होइन घरतिर होइन।
अरू अब चट्ट पऱ्यो चिसो हावापानी, चिसो खाना, अर्गानिक खाना खाइन्छ, बसिन्छ होइन गाउँमै होइन।
बनाउनको लागि त फर्किनु पऱ्यो गरे।
ल है साथी हो, तपाईँहरू पनि गाउँतिर आउनु पऱ्यो। यस्तो छ गाउँमा।
लौ लिसन।
ल तपाईँहरूलाई यो भाइब्स कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोस् र हामीलाई पनि यस्तो ठाउँ मनपर्छ भने एक लाइक पनि हानिदिनुहोस् है साथी हो। साथी हो, यत्रो ठुलो झोला बोकेर।
अङ्कल, तपाईँको युट्युबको च्यानलको नाम के हो?
मेरो Arun Tamu vlogs, ARUN Arun TAMU Tamu vlogs है। ल कुखुरा, लोकल कुखुराको सुप होइन जेठा सर, लोकल कुखुरा सुप हान्ने होइन आज?
बिहान हानेको
अहिले पनि हान्ने नि अब
अति भयो,
अति भयो।
धेरै दिन भइसक्यो।
तपाईँको नि म जस्तो हुने भयो त्यसो भने बुद्ध माथि माथि सर्छ होइन।
त्यस्तै होला।
ल है साथी हो, तपाईँले यो किराको आवाज कस्तो लाग्छ? किर्र गरेको है, मलाई चाहिँ एकदम मनपर्छ होइन।
आनन्द आउँछ नि।
पहिलाबाट पनि पहिला पनि यस्तै ठाउँमा बसेर हुर्केकोले गर्दाखेरि होला गाउँघर चाहिँ मेरो फेभरेट हो।
ल हेर्नुहोस् यो बाटो,
हेर्नुहोस् त साथी हो बाटो, तपाईँहरूतिर यस्तो छ हेर्नुहोस्, यी फुलहरू यस्तो रोपेर है कस्तो दामी छ, ढुङ्गाले पुरै ढुङ्गाले छाउनु भएको छ हो, यस्तो छ है।
यो पनि हेर्नु, यस्तो बाटो छ, ढुङ्गा हालेको
ल है साथी हो, पर्सि
कुकुरमा उता डाँडामा छ अहिले, त्यो लिन पठाउने हो। यो सिन्नी बलियो रहेछ भाइ।
आमा छोरा चाहिँ अब बारीमा जानलाई अब झगडा गर्दै हुनुहुन्छ है।
ल आऊ।
ल पन्जालाई चाहिँ नछोड्ने भयो है, यता जिस्काएको नि हजुर हजुर, पन्जालाई नछोड्ने भयो।
नसर्ने भयो।
मेरो त पुरै अस्ति तिहारमा भ्याइयो।
ल साथी हो, इसाराको बोट, इसारा हेर्नु त,
पहिला यसको स्टुडेन्ट क्या हो है? होइन, पहिला
तपाईँहरू फलेको छैन भन्नुहुन्छ होला। यो तेजपत्ताको बोट है फेरि यो साथी हो, तेजपत्ता पनि छ। इसारा, अब इसारा टिप्दै हुनुहुन्छ।
यो इस्यु हो र हरियो छ त्यो त।
हरियो पनि छ,
ल आमा छोरा
धेरै नटिप्नु, म धेरै लाने
उतापट्टि लैजान्छ नि।
इसारा टिप्दैछ।
खाइस कति लाने हो? म धेरै लाने।
हेर्नुहोस् कुचो यहाँनिर उम्रेछ, यो खाल्टो रहेछ है,
खाल्टो
ए माथि पाकेको थियो है।
खाल्टोमा पर्नु होला।
अन्त
ल है साथीहरू, सबै फलेको छ। ल तपाईँले के टिप्नु भएको?
के भन्छ यसलाई?
चुचे करेला,
चुच्चे करेला। ल देखाइदिनु पनि दिनु पऱ्यो यहाँ
यसलाई भन्छन् बरेला, काठमाडौँतिर बरेला हुन्छ।
बरेला है, यहाँ देखाइदिनु पऱ्यो भिडियोमा।
ल हेर्नुहोस्
ल है, यस्तो यस्तो फलेको छ। ओ कुखुरा मासु सोलिड हुन्छ है,
हो,
है बवाल हुन्छ नि। अघि बारीमा टिपेको पिसेर
झिलो नि छ भयो।
ढिक्की डाँडा रिसोर्ट 7 किलोमिटर, तर हामी चाहिँ जाँदैनौँ है। हेलो हाई नमस्ते, गुड मर्निङ सबैजनालाई। आज दोस्रो दिन म अनि यता हाम्रो जेठान सर दुईजना चाहिँ घार्मी डाँडा जाँदै उकालो गेट त अब ओह्रालो ओह्रालो सर्नु थालिसक्यो जेठानको पनि। ल अब हामी बाटोमा जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला है गाइस। यस जेठान सर, कस्तो फिल भइरहेछ मर्निङ वाक?
दामी
फोक्सो निस्किनु आँटिसक्यो, पारी पारी ल घाम होइन। ल हामी चाहिँ अब घार्मी डाँडा पुग्नलाई मिसन पुरा गर्न दुईजना हिँड्दैछौँ।
मिसन पुरा हुँदैछ अब।
पुरा गरेर छोड्ने होइन आएपछि त। ल है साथी हो,
पुरै भएन नि।
असम्भव भन्ने चिज छैन, तर फोक्सो बाहिर निस्केर जस्तो भइसकेको छ है साथी हो। अलिक पर छ कि अब आउँछ। जेठान सर, हामी कहाँसम्म पुगिरह्यौँ?
डाँडा पुगेर आयो र कुन डाँडा हो?
घार्मी डाँडा, घार्मी डाँडा।
घामी डाँडा।
बिहान घाम झुल्केको हेर्ने भनेको घाम झन्डै अस्ताएको बेला पुग्यो है। भन्नु त अघि घरबाट भनिरहेको थिएँ कि बेलुकासम्म त आइपुग्छ कि भनेर।
जे होस् पुगेर आइयो, मिसन पुरा भयो।
पुग्यो है, मिसन पुरा भयो नि होइन, मिसन पुरा गरेर छोड्यौँ नि हामी। ल है साथी हो, अहिले चाहिँ हामी अब कफी लिनलाई कुरिरहेको छौँ, कफी आएको छैन है।
ल
ल जेठान सर, कफी टाइम। यस बाबा चाहिँ फुलेको कि सुन्नेको भने अब अझै फुलेको हो, साउजी हो नि त।
अनि कहिले आएको? नेपालबाट कहिले आएको? पोखरा?